नमस्कार, welcome back to our channel. आज तपाईँहरू समक्ष हामी एउटा च्यालेन्ज ल्याएर आइसकेका छौँ। च्यालेन्ज अब हामीले भन्नु परेन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। आजको च्यालेन्जमा हामीले हाम्रो अहिलेसम्मका च्यालेन्जमध्ये एउटा नयाँ च्यालेन्ज, चाउमिन च्यालेन्ज ल्याएर आएका छौँ। अब यो च्यालेन्ज हेरेर
नमस्ते गरिदिनुहोस्।
तपाईँहरू रमाइलो गर्नुहोला भन्ने अपेक्षा हामीले गरेका छौँ। यो कसले चाँडो खान सक्दछ यही च्यालेन्ज छ र हार्नेले चाहिँ अन्तमा एउटा चुट्किला सुनाउनु पर्नेछ। आज तपाईँहरू एउटा रमाइलो चुट्किला सुन्नको लागि तयार भई बस्नुहोस्। जसले हारे पनि चुट्किला भन्नै पर्दछ। अब च्यालेन्ज सुरु गरौँ होइन त?
हुन्छ।
ल, च्यालेन्ज सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। अब ढिला नगरिकन लागौँ च्यालेन्जतिर। हाम्रो बाबु पनि हाम्रो साथमै छन्। बाबुले बिचमा केही डिस्टर्ब गर्यो भने हामी रोकिएर सँगै फेरि सुरु गर्छौँ। बाबुले बिचबिचमा यसो डिस्टर्ब चाहिँ गर्न सक्छन्। अब च्यालेन्जको बिचमा पानी पानी खान पाइँदैन।
खान पाइँदैन,
त्यसो त साह्रै अप्ठ्यारो पऱ्यो भने अब अनुमति लिएर खानु पर्दछ। अब सुरु गरौँ च्यालेन्ज। 1 2 3 go.
उनीहरूको लागि ताली।
पाइयो है, यो जितेरै छोड्यो, जित्छु भनेको जितेरै छोड्यो, विनर भयो। सानो क्ल्याप गर हजुर, गर्नु गर्नु ल।
यो नाना आतङ्क गर्ने होइन नाना,
अहिले आतङ्क गरे क्या उहाँले।
तपाईँले गर्नु हुँदैन थियो नाना, आएर बस्नु पर्थ्यो नि।
अनि माया गर्दा हो सबैजनालाई, हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्छ बाबा। ल नमस्ते गर्दा सबैजनालाई। खै खै नमस्ते हजुरले गरेको खै यो थालहरू यहाँ चाहिँदैन है सानोले मान्ना खाने।
अब यो च्यालेन्जको नियमअनुसार चुट्किला भन्नुपर्ने छ। मैले हारेँ। अब यहाँ चाहिँ विभिन्न बाबुले अवरोध पनि गर्यो।
सानो म्याउ म्याउ बिराली मान्ना
त्यो अवरोधको बावजुद पनि हामीले च्यालेन्ज चाहिँ गऱ्यौँ। च्यालेन्जमा जिताउन खोजेको थिएँ, हारेँ। अब चाहिँ एउटा चुट्किला सुनाउन गइरहेको छु। अब एउटा नेपालीको मृत्यु भएछ। मरेपछि चाहिँ यमराज कहाँ पुग्यो र यमराजले सोधेछ, अब तपाईँ बालक तिमीले
पिरो भयो साह्रै
साह्रै अपराध गर्यौ, पाप गर्यौ र म कहाँ आइपुगेका छौ, अब भन तिमी चाहिँ कुन देशको नर्क जान चाहन्छौ? नर्क पनि यहाँ विभिन्न छन्। र त्यो मृत आत्माले सोधेछ, नर्क पनि देश अनुसार फरक हुन्छन्। हो बालक, नर्क पनि देश अनुसार फरक हुन्छन्, छान अब तिमी कुन देशको नर्क जाने? त्यो मान्छेलाई अमेरिका जाने साह्रै रहर थियो। अमेरिका जान नपाइने मृत्यु भएकोले उसले चाहिँ म अमेरिकाको चाहिँ नर्क जान्छु भनेर भनेछ। अनि मृत आत्माले सोधेछ, त्यहाँ चाहिँ सजाय चाहिँ के हुन्छ त अमेरिकाको नर्कमा?
खान्छु
अमेरिका त्यो चाहिँ यमराजले भनेछन्, त्यहाँ चाहिँ 1 किलोमिटर गाडिएका काँटीमा किलामाथि हिँड्नु पर्दछ,
है। हामी उताबाट सुन्छौँ। बाई बाई गरिदिनु सबैजनालाई। Bye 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 bye.
1 kilometre
ए दिदीलाई माया गरिदिनु।
काँटीमाथि हिँड्नुपर्छ र हिँडिसक्ने बित्तिकै एकजना भुस्तिङ्गे आएर कुट्छ र कुटिसके पश्चात इलेक्ट्रिक चेयरमा राखेर 1 घन्टासम्म एक्सर्साइज गरिन्छ, करेन्ट लगाइन्छ।
ओ ल सबैजनालाई। ओ ज्ञान मान्छे
भनेपछि ओहो, अमेरिकाको चाहिँ नर्क त साह्रै दुःखदायी रहेछ, भतभती पोल्यो। महाराज, मलाई अमेरिकाको नर्क होइन, कुनै अर्को देशको नर्क चाहिँ सुनाइदिनुहोस्, जापानको सुनाइदिनुहोस् बरु, अमेरिकापछि मनपर्ने राष्ट्र मलाई जापान हो भनेपछि जापानको पनि त्यही तिनैवटा चाहिँ सजायहरू हुन्। 1 किलोमिटर काँटीमाथि हिँड्नुपर्छ, त्यो काँटीहरू अमेरिकाका नभएर जापानका छन्, त्यति फरक हो। र भुस्तिङ्गे आएर कुट्छ, त्यो भुस्तिङ्गे चाहिँ अमेरिकाको होइन जापानको हो। र त्यसपछि इलेक्ट्राइज गरिन्छ 1 घन्टासम्म, त्यो चाहिँ इलेक्ट्रिक चेयर चाहिँ अमेरिकाको नभएर मेड इन जापान भएको चाहिँ इलेक्ट्रिक चेयर हो, त्यति फरक छ। भनिसकेपछि यति फरक मात्रै हो भने यो पनि चाहिँ दुःखदायी भयो भनिसकेपछि जापानको नर्क पनि दुःखदायी रहेछ, भतभती पोल्यो। यसो सोध्छ, विचार गर्छ, यताउति हेर्छ, नर्क जानेहरूका लाइन थुप्रै छन्, एउटा चाहिँ लाइन धेरै लामो छ, सबैको आकर्षण त्यहीतिर छ। महाराज, यो लाइन चाहिँ कुन देशको नर्कको हो? बालक, यो तिम्रै देशको नर्कको लाइन हो, नेपालकै लाइन हो। अनि किन यहाँ चाहिँ यस्तो आकर्षण छ त मान्छेहरूको, यत्रो लाइन किन छ? यमराजले उत्तर दिएछन्, यो त्यहाँ पनि तिनै तिनवटा सजाय छन्। 1 किलोमिटर काटी गाडिएका काँटीमाथि हिँड्नुपर्छ, किल्लामाथि हिँड्नुपर्छ, तर ती किल्लाहरू चोरी भइसकेका छन्, यो फाइदा छ। अनि दोस्रो नम्बर, चाहिँ त्यहाँको जस्तै भुस्तिङ्ग्रे आएर कुट्छ, अनि त्यो भुस्तिङ्ग्रे नेपालकै होला नि महाराज, नेपालकै भुस्तिङ्ग्रे हो। नेपालकै भए पनि त्यहाँ पनि फाइदा छ, किनकि ती भुस्तिङ्ग्रे अलि ढिला ढिला आउँछन् र हाजिर ठोकेर गइहाल्छन्, त्यहाँ पनि फाइदा भयो। त त्यसपछि 1 घन्टासम्म इलेक्ट्रिक चेयरमा इलेक्ट्राइज गरिन्छ। यो चाहिँ इलेक्ट्राइज गर्दा पनि फाइदा छ, किनकि नेपालमा बिजुली नै आउँदैन, लोड सेडिङ हुन्छ। त्यसैले नेपालको नर्कप्रति सबैको आकर्षण, नेपालको नर्कलाई सबैले रोजिरहेका छन्। धन्यवाद। Bye bye.